शक्ति, सत्ता, जवानीले सधैँभरि साथ दिँदैन। यो कुरा नेपालका नेताहरूले बुझ्न आवश्यक छ। इब्राहिम ट्राओरे, इब्राहिम ट्राओरे यो नाम प्राय धेरैले सुन्नुभएको छैन होला। नमस्कार, म युवराज सुनवार। यहाँहरूको सकारात्मक सुझाव, सल्लाह, फलो, सेयर आदिको आशा गर्दै विषयवस्तुलाई अगाडि बढाउँ। अहिले विश्वमा चर्चित छन् त डोनाल्ड ट्रम्प चर्चित छन् कि निकोलस मादुरो चर्चित छन्, तर भर्खरै फेरि इब्राहिम ट्राओरे भन्ने व्यक्ति चर्चामा आए। एउटा बुर्किना फासो भन्ने अफ्रिकन देश छ, जो एउटा सानो राज्य हो। त्यो बुर्किना फासोको अहिलेको राष्ट्रपतिको नाम हो इब्राहिम ट्राओरे। उनले जेनजी टाइममा नै राष्ट्रपति बनेर विश्वलाई चकित बनाएका थिए। अब कुरा गरौँ, जब भेनेजुएलाको राष्ट्रपति दम्पतिलाई चाहिँ अमेरिकाले अपहरण गर्यो, त्यस पश्चात इब्राहिम ट्राओरेले सम्पूर्ण अमेरिकनहरूलाई आफ्नो देश बुर्किना फासोमा प्रवेश निषेध गरेका छन्। फेरि सुन्नुहोस्, विश्वको एउटै मात्र यस्तो राष्ट्रपति जुन भेनेजुएला काण्ड पछाडि आफ्नो देशमा चाहिँ अमेरिकनहरूलाई प्रवेश निषेध गरेका छन्, उनैको नाम हो इब्राहिम ट्राओरे, बुर्किना फासोको राष्ट्रपति। अब नेपालका नेताहरूलाई हामी प्रश्न गर्न सक्छौँ कि तपाईँहरूले एमसिसीलाई फिर्ता गराउन सक्नुहुन्छ? नेपालमा अमेरिकी सहयोग बन्द गर्न सक्नुहुन्छ? अह, सक्नुहुन्न, किनभनेदेखि तपाईँहरू अमेरिकाको चाकडबाज हो। अब कुरा गरौँ एमसिसीको। एमसिसीमा यहाँ एउटा प्रचार प्रसार गरिन्छ, विकास निर्माणको कामहरू, ट्रान्समिसनको कामहरू र के गरे करोडौँ सहयोग, अनुदान सहयोगहरू आउँछ, त्यसैले एमसिसी स्वीकार गरिएको भनेर भनिएको छ। हो, विश्व अहिलेको डिजिटल साम्राज्यवादमा, आर्थिक साम्राज्यवादमा अहिले गोली, बन्दुक, मिसाइलले आक्रमण गरिँदैन। जस्तै हेर्नुहोस्, भेनेजुएलामा पनि मादुरोलाई अपहरण गर्दाखेरि एउटा गोली चलेन, जहाँ मादुरोलाई 2000 सैनिक कमान्डोले चाहिँ सुरक्षा दिन्थे, त्यहाँ उहाँको आफ्नै सुरक्षाकर्मीहरू, सैनिक कमान्डोहरू किनिएको अहिले प्रुफ भएको छ, त्यहाँ एउटा गोलीसम्म चलेन। यसै गरेर अब नेपालमा पनि नेपालको प्राकृतिक स्रोत साधन प्रचुर मात्रामा छ। यो नेपालको प्राकृतिक स्रोत साधनलाई आफूले कब्जा गर्नको निमित्त र भारत र चाइनाको बिचमा रहेको सामरिक व्यापारिक महत्त्वको ठाउँलाई प्रयोग गर्नको निमित्त अमेरिकाले करोडौँ अनुदान दिएर, विभिन्न योजनाहरू दिएर नेपालको राजनीतिमाथि, नेपालको आत्मनिर्भरता, अन्तर विषयवस्तुमाथि चाहिँ उसले हस्तक्षेप क्रमशः गरिरहेको छ। एमसिसी त्यसैको एउटा चाहिँ प्लान हो, योजना हो। त्यसैले एमसिसी नेपालको आत्मनिर्भर, आत्मस्वाभिमानी, राष्ट्रवादी नागरिकहरूलाई अस्वीकृत छ। के हिजो त्यत्रो बालुवाटारमा पुलिस सेनाको घेरा हुँदाहुँदै पनि प्रधानमन्त्री केपी ओली भाग्नु पर्यो परेन? 2000 सैनिक कमान्डोको बिचमा पनि मादुरो अपहरित हुनु पर्यो परेन? अब अमेरिका लगायत अन्तर्राष्ट्रको चाकरी गर्ने मतियारहरूले पनि कुनै दिन मादुरो र ओलीको हालत नहोला भन्न सकिन्न। अहिलेदेखि नै सम्पूर्ण नेताहरूलाई सजग हुन तथा नेपाली नागरिकलाई यो कुरा बुझ्न अनुरोध गर्दछु।